नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका विषयमा अहिले चौतर्फी चासो बनेको छ। यो विषयमा विभिन्न किसिमका छलफल र बहसहरू भइरहेका छन्। सरकारले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणलाई बढीभन्दा बढी फलदायी बनाउने ढङ्गबाट तयारी भइरहेको, गृह कार्य भइरहेको जनाइरहेको छ र प्रधानमन्त्री स्वयंले पनि यो भ्रमणलाई म योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले भन्दा अथवा योभन्दा अघिल्ला भ्रमणहरूभन्दा बढी फलदायी बनाउँछु भनेर अभिव्यक्तिहरू पनि दिँदै आउनु भएको छ र सरकारले पनि त्यही ढङ्गले तयारी गरिरहेको पनि भनेर भनिएको छ र सरकारका मन्त्रीहरूले पनि पटक पटक भ्रमणका विषयमा विभिन्न सन्धि सम्झौताहरू हुने र यो भ्रमण निकै फलदायी हुने भनेर चर्चा गरिरहेका छन्। अब यो भ्रमण हुँदै गर्दाखेरि भ्रमणको केही दिन मात्रै बाँकी रहँदाखेरि अब यो सरकारले कस्ता किसिमका तयारीहरू गर्नुपर्छ र दुई देशीय हितका विषयमा यो भ्रमणलाई उपलब्धिमूलक बनाउनको लागि के के गर्न आवश्यक हुन्छ, यो र यस्तै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ चीन मामिलाका जानकार प्रेम सागर पौडेल। स्वागत छ यहाँलाई।
हस्, हार्दिक धन्यवाद।
अब यो प्रधानमन्त्रीको चीन भ्रमण आउँदै गर्दाखेरि तपाईँले चीन र नेपालको सम्बन्धलाई 3 दशक, लगभग 3 दशक लामो समय यता हेरिरहँदाखेरि अहिले तत्काल गर्नुपर्ने के के देख्नुहुन्छ तपाईँ?
अब गर्नुपर्ने त धेरै नै हो, हामीसँग समय छैन। सरकारले पहिले नै धेरै तयारीहरू गर्नुपर्ने थियो, ती तयारीहरू राम्रोसँग हुन सकेको देखिएन र अहिले पनि हामीसँग समय छ र प्रधानमन्त्रीज्यूलाई एउटा राम्रो अवसर जुटेको छ। उहाँले दुई तिनवटा कुरा मात्रै राम्रोसँग गर्न सक्नुभयो भने पनि उहाँ एउटा ऐतिहासिक पुरुष बन्न सक्ने र यसले नेपालीहरूलाई अझ बलियो बनाउने र अझ प्रगाढ रूपले चाहिँ स्थापित गराउने यो गर्न सक्छ।
त्यो दुई तिनवटा कुरा भनेको चाहिँ
जस्तो एउटा हामीले पारवहन सम्झौता गर्नुपर्यो। अहिलेसम्म हामी झिटीगुन्टाको जुन सम्झौता अन्तर्गतै व्यापारहरू भइरहेको छ नेपाल र चीन बिचको, र अहिलेसम्म हामीसँग व्यापार सम्झौता भइरहेको छैन। व्यापार सम्झौता हुनुपर्यो, पारवहन सम्झौता हुनुपर्छ र अर्को स्वतन्त्र व्यापार सम्झौता हामीले गर्न सक्यौँ भने यसले हामीलाई अझ मजबुत बनाउनेछ। हरेक क्षेत्रमा यहाँ विकासलाई सहयोग पुग्नुको साथसाथै रोजगारीको अवसर पनि यसले सिर्जना गर्छ। अब यस्ता धेरैवटा कुराहरू छन्। अर्को प्रधानमन्त्रीज्यूले यसअघि नै बोलिसक्नु भएको छ कि एक वर्षभित्रमा म लोड सेडिङ अन्त्य गर्छु भनेर। यो उहाँले आफूले बोलेको कुरालाई पुरा गर्ने उपयुक्त समय पनि हो। यदि चीनले पनि यसमा चासो व्यक्त गरेको छ र तयार पनि छ जलविद्युतमा लगानी, र यसको साथसाथै 2000 मेगावाट हामीले अहिले चीनबाट ल्यायौँ भने हामीले एक सेकेन्ड पनि लोड सेडिङ गर्नु पर्दैन।
भनेको जलविद्युत। अब तपाईँले भन्नुभएका यी तीनवटा महत्त्वपूर्ण विषयहरू र अझै सूक्ष्म विश्लेषण गर्ने भने अरू पनि विषयहरू आउलान्, प्रधान रूपमा आए यी विषयहरू, यसको लागि
अनि यो बाहेक अर्को मैले भन्न बाँकी नै छ, यो उसको पेट्रोलियम पदार्थको जो समस्या भइरहेको छ।
ठिक छ। अब यी विषयहरूमा सरकारले पर्याप्त गृह कार्य गरेको देख्नु भएको छ तपाईँले?
हजुर,
किनभने लगभग भारत भ्रमणबाट फर्केपछि चीन जाने भनेर कुराहरू आयो, तयारी पनि करिब एक महिना अगाडिदेखि सुरु त भएको हो। यो एक महिनाको समय पर्याप्त थिएन कि जति समय थियो त्यो समयलाई आफूले प्रयोग गर्ने हिसाबले तयारी गर्न सरकारले सकिरहेको छैन, कस्तो देखिरहनु भएको छ?
अनि एक महिना भनेको पर्याप्त समय नै हो, किन राज्यका संरचनाहरू सही रूपले सक्रिय हुने हो भने र उहाँले चासोका साथ अगाडि बढ्ने हो भने त्यो एक महिना भनेको त्यति अपुग समय चाहिँ होइन, हामीहरूले गर्न सक्थ्यौँ। तर हाम्रो संरचनाहरू त्यति सक्रिय भएनन् कि, त्यति सक्षम देखिएनन् कि, अनि इच्छा शक्ति पनि नभएको होला, तर सक्षम पनि देखिएनन् नि।
भनेको गर्ने इच्छा शक्ति भएन
त्यो संरचनामा रहेका व्यक्तिहरूले हामी सक्षम छौँ भनेर देखाउनु पर्ने थियो नेपाली जनतालाई। नेपाल देश सक्षम छ, हामीहरू कमजोर छैनौँ, हाम्रो संरचना फेल छैन भनेर उहाँले पुष्टि गर्नको लागि पनि काम गर्नुपर्ने थियो, तर त्यो देखिएन।
भनेको त्यो संरचनाभित्र को को परे? तपाईँले भनेको कसले तयारी गर्न सकेनन् त्यो संरचनाभित्रका?
होइन, सम्बन्धित मन्त्रालय र त्यस मातहतका निकायहरू नै भन्नु पर्यो।
त्यो गर्न नसक्नुमा पनि केही दबाब, बाह्य दबाब अथवा योभन्दा पहिलाका सरकार, पहिलाको संस्कृति हाम्रो जुन छ नि, गर्ने भन्ने नगरिदिने, अथवा चीनतिर जाँदाखेरि भारतसँग डराउने, भारत जाँदाखेरि चीन अथवा अरू छिमेकीसँग डराउने, यस्ता प्रवृत्तिहरूले पनि काम गरे कि अरू केही छन् त्यसमा?
हजुर, होइन, यो म यो कुरालाई चाहिँ कति पनि स्वीकार्दिनँ कि चीनसँग सम्बन्ध स्थापित गर्दा भारतसँग डराउनु पर्ने या भारतसँग सम्बन्ध राख्दा चीनसँग डराउनु पर्ने, यो चाहिँ गलत कुरा हो। हामी यस्ता भ्रममा पर्नु हुँदैन, यस्ता भ्रमलाई चिरेर जान सक्नुपर्छ।
त्यही त, त्यही भ्रममा अझै पनि छन् कोही।
मलाई के लाग्छ भने त्यहाँ केही चाहिँ देश र जनताप्रति उत्तरदायी नभएका र बाह्य शक्तिहरूको इसारामा चल्ने जो हाम्रो देशको विरोधीहरू, खास अझ त्यसलाई कडा शब्दमा भन्ने हो भने राष्ट्रघाती मनोवृत्ति भएका मानिसहरू पनि त्यहाँ छन् कि भन्ने देखियो अहिले पछिल्लो समय।
अझ तपाईँको कुरा मैले नबुझेको, जस्तै को चाहिँ त्यस्तो राष्ट्रघाती हुन सक्ला कि? किनभने अहिले त भारतको यो अगस्तिक नाकाबन्दी पछि त अझै चीनसँग सम्बन्ध अगाडि बढाउनुपर्छ, जे जति सन्धि सम्झौता आवश्यक छन् त्यो गर्नुपर्छ भनेर झन् चर्को आवाज बोलिरहेको सुनिन्छ त।
अनि पहिलेदेखि नै हो यो त, भूकम्प गएकै समयदेखि नै भइरहेकै थियो। त्यसपछि जति बेला नाकाबन्दी भयो, नाकाबन्दी पछि पनि जनस्तरबाट व्यापक दबाब आएको हो र जनताहरू त्यसबाट निकै नै प्रताडित भइरहेको समाचारहरू आइरहेको हो। यहाँले पनि त्यसलाई महत्त्वका साथ दिनु भइरहेको थियो। साँच्चै भन्ने हो भने पछिल्लो समय देश र जनताप्रति चाहिँ सञ्चार क्षेत्र, केही सञ्चार क्षेत्र बाहेक अधिकांशले राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ, जनताको कुराहरूलाई अगाडि ल्याइरहनु भएको छ। यसका बावजुद पनि सरकारमा बस्ने जो जिम्मेवार ठाउँमा बस्नेहरूले गर्नु भएन, त्यहाँ अलिकति शङ्का चाहिँ उत्पन्न गर्यो।
तपाईँको यो कुरालाई अझै मैले जोड दिन के खोजेको भने सरकारमै र सरकारको संयन्त्रमै प्रधानमन्त्रीको चीन भ्रमणको तयारीमा जो घनीभूत रूपमा लाग्नुपर्ने थियो त्यहीभित्र नै चीनसँग यसरी अगाडि बढ्न हुँदैन भन्ने मान्छेहरू हाबी छन्, त्यही भन्न खोज्नु भयो होइन?
त्यस्तो पनि देखियो। चीनसँग सम्बन्ध राख्दाखेरि हामीहरू अझ अप्ठ्यारोमा पर्छौँ कि भन्ने खालको भयो, तर त्यो उहाँहरूको भ्रम हो। यदि उहाँहरू नियतवश या कुनै सुनियोजित योजना अनुसार गर्नुभएको छैन भने उहाँहरूको त्यो भ्रम हो र उहाँहरूले यो भ्रमलाई हटाउनु पर्छ।
तपाईँको ब्रह्मले देखेको चाहिँ त्यो कसको चाहिँ मुख्य भूमिका त्यो होला?
हजुर,
जस्तो होइन हामी भारतसँग जे गरिरहेको छौँ ठिक छौँ, अथवा हामी चीनमा जानै हुँदैन, अथवा होइन जे गर्नु छ भारतमा नै गरौँ त अझै भन्ने मान्छेहरू छन् भन्नेमा तपाईँले देखेको भन्न मिल्ने को छन् त्यस्तो?
तिनीहरू नेपालीलाई सार्वभौम हुन नदिने र स्वतन्त्र हुन नदिने तत्त्वहरू नै हुन्। अब एक एक गरेर नाम भन्नु होइन, अब नाममै भन्ने हो भने त त्यहाँ धेरैजना हुन सक्छन्, अब यो त्यो भन्ने कुरा भएन।
बुझ्दैन त त्यसरी भनेर। मुख्य अहिले भ्रमणको सन्दर्भमा कुरा गर्दा
होइन, सम्बन्धित जिम्मेवार मन्त्रालयहरूकै पदाधिकारीहरू।
भनेको परराष्ट्र मन्त्रालय, आपूर्ति मन्त्रालय,
परराष्ट्रले पनि राम्रो भूमिका निर्वाह गरेन, आपूर्ति मन्त्रालयको भूमिका पनि त्यति राम्रो देखिएन।
परराष्ट्र मन्त्री।
जस्तो आपूर्तिमा असहज परिस्थिति सिर्जना भइरहेको छ, त्यसलाई सहजता ल्याउनको लागि सक्रियता अपनाएको देखिएन। तर अब त्यो उहाँले समय नपाएर पनि हुनसक्छ, अवसर नपाएर पनि गरे हुनसक्छ, तर यो त अवसर हो। अब उहाँले यो अवसरलाई कसरी ग्र्याब गर्नुहुन्छ, त्यो हासिल गर्नतिर लाग्नुहुन्छ, त्यसमा हुन्छ।
अब सरकारले भन्दैछ लगभग आधा दर्जन जति महत्त्वपूर्ण सन्धि सम्झौतामा हामी तयारी गरिरहेछौँ सम्झौता गर्ने गरेर भनेर।
हजुर,
तपाईँ भन्दै हुनुहुन्छ जस्तो परराष्ट्र मन्त्रालय जो भ्रमणको लागि मुख्य रूपमा तयारी गर्ने भनेर भनिन्छ, जस्तै आपूर्ति, अरू पारावहन, जलविद्युतसँग सम्बन्धित रहेका अरू मन्त्रालयहरू, ती मन्त्रालयहरू नै गर्न चाहिरहेको छैनन् भने कसरी हुँदैछ त यो सन्धि सम्झौता? हुन्छ र त्यस्तो हामीले त्यो सोच्न सकिन्छ?
होइन, यहाँ एउटा यस्तो हुन्छ, त्यो कुनै पनि देशले अर्को देशसँग सन्धि सम्झौता गर्नु अगाडि त्यो स्वतःस्फूर्त भए हुनुपर्दछ, कसैको दबाबमा परेर गरिनु हुँदैन। अहिले जनदबाबमा भइरहेको छ, नेपाली जनताको चाहनामा उहाँहरू बाध्य भएर केही गर्न खोजिरहनु भएको छ। उहाँहरूले आफैले चाहिँ गर्न खोजेको देखाउनु भएन, त्यो देखाउन नसक्नु कमजोरी
भनेको जनताले दबाब दिएको भएर गरिदिएको जस्तो देखाउन खोज्नु भएको छ।
हो। यो बाध्यात्मक परिस्थिति सिर्जना भएरै गर्न खोजेको जस्तो भयो। कस्तो देखियो भने हामी बाध्य भएर गर्नुपर्ने भयो, होइन भने हामी गर्ने थिएनौँ भनेर अर्को पक्षलाई सन्देश पठाउन खोजेको हो कि भन्ने देखियो। त्यो त सही रूप मानेमा देशभक्ति भएन नि, त्यो त जवाफदेहिता भएन नि। त्यो अनुत्तरदायी जुन भूमिका निर्वाह भइरहेको छ त्यो दीर्घकालको लागि घातक छ। त्यो
त्यसो भए अहिले चीन भ्रमणमा तपाईँले देखेको चाहिँ ठोस रूपमा नेपाललाई फाइदा हुने गरेर अथवा ठोस रूपमा ल प्रधानमन्त्रीज्यू जानुभयो, भ्रमण सफल भयो, यसरी उपलब्धिमूलक भयो भनेर हामीले गणना गर्न मिल्ने गरेर सन्धि सम्झौता केही हुँदै छैन, भयो भने पनि त्यसको खास अर्थ रहँदैन,
होइन हुँदै छैन म भन्दिनँ। अब
अथवा भयो भने पनि त्यो
प्रधानमन्त्री भनेकै हाम्रो देशको सबैभन्दा ठुलो अङ्ग हो। अब त्यहाँ उहाँ प्रधानमन्त्रीभन्दा ठुलो त कोही छैन। प्रधानमन्त्री नै जब जाँदै हुनुहुन्छ भने त्यही स्तरबाटै गृह कार्य पहिले नै हुनुपर्थ्यो, त्यो हुन सकेन। र कतिपय
त्यस कारणले सोचे जस्तो नहुन सक्ने सम्भावना छ।
कुराहरू प्रधानमन्त्रीले नगर्नुपर्ने कुराहरू पनि हुन्छन्, अरू साना तल्लो तहबाट गरिनुपर्ने कामहरू पनि हुन सकेन नि, पहिले नै हुनुपर्ने कुराहरू पनि भएनन्। र यो एउटा के भयो भने जनताले थोपको कारणले दबावबाट बाध्यात्मक परिस्थिति सिर्जना भएर गर्न लागेको जस्तो देखियो।
त्यसो भने कि त अलिकति तयारी पुरा गरेर बरु भ्रमण अलिक ढिला गर्नुपर्ने हुन्थ्यो कि होइन, अथवा त्यो हिसाबले पनि सोचेको भए राम्रो हुन्थ्यो कि?
अनि यो नै ढिलो भयो। जनताको चाहना त योभन्दा पहिले नै थियो। एउटा कुरा सरकारले के पुष्टि गर्न सकेन भने भारत भ्रमण प्रधानमन्त्रीज्यूले के का लागि गर्नुभयो भन्ने नै भएन, किन त्यसबाट त कुनै समस्याको समाधान पनि हुन सकेन, देश अझ मजबुत भएर अगाडि बढ्न पनि सकेन, हैन। हामीले त महसुस गर्न सकेनौँ नि, हामी अझ कमजोर भएको, हामीले अझ अपमानित भएको महसुस गर्नुपर्ने स्थिति आयो भने त्यो नगर्दै पहिले सम्झौता गरेको भए त उहाँहरू अझै उच्च हुनुहुन्थ्यो जनताको दृष्टिमा, र देशका लागि पनि उहाँले राम्रो काम गरेको भनेर भोलि इतिहासले मूल्याङ्कन गर्ने अवसर पनि थियो।
भनेको तात्विक रूपमा गहिरो गरेर हेर्दाखेरि जसरी भारत भ्रमण भयो प्रधानमन्त्रीको, त्यसरी नै चीन भ्रमण हुँदैछ, तयारी छैन। त्यसैले तात्विक रूपमा दुईटा देशको भ्रमणको बिचमा ठोस फरक आउनेवाला छैन अहिलेको परिदृश्यलाई हेर्दाखेरि, होइन?
फरक हुन्छ। फरक कसरी आउँछ भने चीन हामीहरूको सबैभन्दा भरपर्दो र विश्वासिलो देश हो। उसले जहिले पनि हामीलाई अप्ठ्यारो परिरहेको बेला एकपक्षीय ढङ्गले सहयोग गर्दै आइरहेको छ। यसो भनिरहँदा चीनको पक्षमा वकालत गरेको नठहरियोस्, यो यथार्थ कुरा हो कि चीनले जहिले पनि नेपाललाई सहयोग गर्दै आइरहेको छ। हामी
स्वार्थ त होला नि त चीनको पनि,
तर त्यहाँ स्वार्थ देखिएन नि, किनभने उसले त मलाई यो कुरा देऊ भनेको छैन।
सिधा नगरे नि घुमाएर भन्ने गर्छ अरे कहिलेकाहीँ।
चीनको होइन, चीनको स्वार्थ नै छैन भन्न खोजेको होइन, चीनका स्वार्थ छन् तर त्यो पारदर्शी स्वार्थ छ, त्यो हाम्रो राष्ट्रको हितको विपक्षमा छैन, ऊ सहअस्तित्वको पक्षमा छ, हाम्रो नेपालको स्थायित्व र विकासको पक्षमा छ, उसको स्वार्थ भनेको हाम्रो समृद्धिको पक्षमा छ। हामीले यो कुरा त सबैले बुझिरहेकै कुरा हो नि कि चीनले हामीलाई कहिले पनि औपनिवेशिक देशको दर्जा दिएको छैन, कहिले पनि हामीलाई तल्लो स्तरका कर्मचारीहरूबाट अपमानित गराएको छैन, उसले कुनै हाम्रा विरोधीहरूलाई सेल्टर दिएर हाम्रो यहाँ तहस नहस बनाउन या अस्थिरता उत्पन्न गर्न आउनको लागि काम गरेको छैन। बरु हामीले व्यवहारमा चाहिँ गलत भूमिका निभाइरहेका छौँ, मुखले हामीले एक चीनको नीति भनिरहेका छौँ। हामी चीनलाई मित्र भन्छौँ तर व्यवहारमा हामीले शत्रुतापूर्ण व्यवहार गरिरहेका छौँ। यो भन्नै पर्ने कुरा हो, यो बाध्यात्मक परिस्थिति हो कि भन्नै पर्छ हामीले, यो नभनी नहुनेछ। हाम्रो यहाँ नेपालमा चीन विरोधी गतिविधि खुला भइरहेको छ, नेपाल सरकारका सम्पूर्ण निकायहरूलाई यो बारेमा थाहा छ, उहाँहरूले रोक्न सकिरहनु भएको छैन। तर पनि चीनले चाहिँ नेपालको बाध्यता छ, कतिपय हकमा उसले आफ्नो अडान त छोडेको छैन भनेर मानिरहेकै छ। हाम्रो समस्यालाई उसले बुझिरहेकै छ। भूकम्प हुँदा पनि ऊ आयो, अहिले पनि आयो, अस्ति भर्खरै महामहिम राजदूतले 10,000 इन्डक्सन चुलो दिनुभयो। त्यो त तपाईँहरूले केही गर्नुहोस् भनेर मागेको होइन नि, तेल दियो, तेल दिँदाखेरि चीनले नेपालले ल्याउन समेत कत्रो समय लगायो, यो गाह्रो भयो।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ।
हजुर,
प्रधानमन्त्रीको आसन्न चीन भ्रमणको सन्दर्भमा आज हामी चीन मामिलाका जानकार प्रेम सागर पौडेलसँग कुरा गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। हाम्रो कुराकानीलाई फेरि अगाडि बढाउँ।
हस्, धन्यवाद।
अब यो अहिले प्रधानमन्त्रीले गर्न लाग्नु भएको चीन भ्रमणको तयारी फितलो छ, तयारी पुगिरहेको छैन, तैपनि विभिन्न सन्धिहरू सम्झौताहरू हुन्छन् भनेर भनिएको छ। त्यो हुने सम्भावना कम छ, भयो भने पनि त्यति धेरै फलदायी हुँदैन भन्ने विषय हामीले चर्चा गरिसक्यौँ।
हजुर
अब यो चीनसँगको सम्बन्ध, त्यहाँ ठोस रूपमा सन्धि सम्झौता गर्नुपर्छ, चीनबाट धेरै फाइदा लिनुपर्छ भनेर वर्षौँ अगाडिदेखि चर्चाहरू, बहसहरू, भाषणहरू ठुल्ठुला भए, तर अहिलेसम्म पनि ठोस रूपमा देखिने गरेर जति हामीले वर्षौँ अगाडि गर्न सक्थ्यौँ त्यो अहिले पनि गर्न सकिरहेको छैनौँ भनेर तपाईँ हामी नै कुरा गरिरहेछौँ।
हजुर हजुर
भने हामी किन नसकिरहेछौँ र अब दीर्घकालीन महत्त्व राख्ने यस्ता सन्धि सम्झौताहरू खास अहिले यो भ्रमणमा के के गर्ने सम्भावना छ, यदि सम्भावना छ भने के के गर्नुपर्छ?
हजुर, होइन, सम्भावना छ। मैले अघि पनि भने पारवहन व्यापार तथा पारवहन सम्झौता गर्नुपर्छ, एउटा ऊर्जासँग सम्बन्धित सम्झौता गर्नुपर्छ, नेपालको हितको पक्षमा छ। र एउटा यो पेट्रोलियम पदार्थको पनि जो समस्या देखियो, अब भोलि हामीहरूको व्यवस्था नेपालीहरूले चाहे अनुसार चलाउँदाखेरि अर्को पक्षले रुचाएन भने बन्द गरिदिने अवस्था देखियो, त्यसले हामीलाई अप्ठ्यारो हुन्छ, हामी परनिर्भर मात्रै भयो, एकातिरै मात्रै हामी ढल्क्यौँ। अर्को हामीहरूले के गरिरहेछौँ भने समदूरीका कुरा गर्छौँ।
त्यसलाई तोड्न जरुरी छ अहिले।
यो समदूरी भन्ने बित्तिकै यहाँ अलिकति शङ्का छ, हाम्रो नेताहरूले किन समदूरी दुईटा छिमेकीको बिचमा राख्नुभयो, यहाँ अर्को कसैलाई खेल्न दिनको लागि हो कि भन्ने हो। दूरी बढाउने कुरा त होइन नि, समनिकटता भनेर किन उहाँहरूले भन्नु हुँदैन?
समदूरी किन भन्नुहुन्छ?
हामीले हो यहाँनिर एउटा कुरा त्यो पनि छ
त्यो शब्द प्रयोगमा मात्रै त्यस्तो होला कि व्यवहारमा पनि?
होइन। यो व्यवहारले किन देखायो भने 2012 सालमै 6वटा नाका खोल्ने भनेर निर्णय भइसकेको। राजा महेन्द्रको पालामै गरेका कुराहरू रेलदेखि लिएर अहिले पेट्रोलसम्म धेरै कुराहरू अहिलेसम्म कुनै पनि काम भइरहेका छैनन्।
पछि उल्टे
2045 सालपछि हेर्नुहुन्छ भने त जिरोमै छ भन्दा पनि हुने स्थिति छ।
फरक पर्थ्यो।
यो अलिकति गम्भीर कुरा भयो, देशप्रति जिम्मेवार नभएको देखियो। अझ विभिन्न राजनीतिक दलका नेताहरू त स्वतन्त्र तिब्बत गतिविधिमै या एक चीन नीतिको विपक्षमै खुलै रूपमा लागेको पनि हामीले देख्यौँ। यी अत्यन्तै गम्भीर कुरा, संवेदनशील कुरा हुन्।
संवेदनशील कुराहरू छन्।
अब यसमा चीनले कसरी विश्वास गर्ने भन्ने कुरा पनि छ।
त्यो भनेको त पहिलो कुरा हामीले विश्वास दिलाउनै सक्नु पर्यो, विश्वास लिनु नै सबभन्दा ठुलो कुरा देखियो।
चीनलाई हामीले विश्वासै दिलाउन सकिरहेका छैनौँ, विश्वास दिलाउन सकेका छैनौँ र हाम्रो नेताहरू जिम्मेवार हुनु पर्यो। अर्को हाम्रो यहाँका जो नीति निर्माता हुनुहुन्छ उहाँहरूले दीर्घकालीन सोचबाट प्रेरित भएर नीति निर्माण गर्नु पर्यो। हामी एकातिर मात्रै हेर्नु भएन, हामी एकातिर मात्रै हेरेर हुँदैन। अहिलेको युग भनेको धेरै फराकिलो भइसक्यो, हामी पहिला जस्तो चाहिँ छैनौँ। अब पहिला गाडी नचलेकै कारणले, भाषाकै कारणले मात्रै खुम्चिएका थियौँ भने अहिले त्यो समस्या बिस्तारै हट्दै गइरहेको छ। अर्को हाम्रो छिमेकी देश विश्वको दोस्रो महाशक्ति राष्ट्रको रूपमा स्थापित भइसकेको छ। ऊ निकट भविष्यमै नम्बर 1 हुने तयारीमा अगाडि बढ्दैछ। तर हामी विश्वकै सबैभन्दा कमजोर देशको रूपमा, हामी दरिद्रको रूपमा जाँदैछौँ।
र त्यसो भनिरहँदाखेरि त्यही महाशक्तिको रूपमा उदाउने तयारी गरिरहेको देशले सहयोग गर्छु भन्दाखेरि हामी सहयोग लिन, फाइदा लिन सकिरहेको छैनौँ।
हो, त्यो होइन।
त्यो किन सकिरहेको छैनौँ?
त्यस यहाँ कुरा के भयो भने देश र जनताप्रति उत्तरदायी व्यक्तिहरू नेतृत्वमा पुगेनन्, पुग्नै पाएनन् या पुग्न दिएन, कतिपय कारणहरूले गर्न सकेनन्, उनीहरू व्यक्तिगत स्वार्थमा लिप्त भए।
अथवा पुग्यो भने पनि गरेनन्, गर्न सकेनन्।
अब अहिले हामीले हेऱ्यौँ भने हाम्रो सरकारमा पुगेका व्यक्तिहरूको पहिलो स्वार्थ भनेको दक्षिणको स्वार्थलाई कसरी स्थापित गर्ने या फुलफिल गर्ने, दोस्रो आफ्नो व्यक्तिगत स्वार्थलाई त्यसपछि कसरी परिपूर्ति गर्ने, तेस्रो मात्रै जनताको कुराहरू या पार्टीका कार्यकर्ताहरूको आवश्यकताहरू कसरी पुरा गर्ने, अनि चौथोमा मात्रै देशको आउँदा त त्यो त न्यून भयो, राष्ट्रिय स्वार्थ त गौण भयो नि।
अथवा पहिलो र दोस्रोमै रोबल्याउँदाखेरि तेस्रो चौथोमा पुग्न सकेन। अहिले यो सरकारको पनि त्यस्तै देखिया हो कि यो भ्रमणको कुरा गर्दाखेरि, सरकारको काम गर्दाखेरि अछुतो रहेन है।
अनि यो सरकार पनि अछुतो रहेन नि, अछुतो रहेन। यदि यो गम्भीर भइदिएको भए त पहिले नै सम्झौता हुन्थ्यो। चीनमा आपूर्ति मन्त्री जानुभएको थियो, त्यति बेलै सम्झौता गर्न सकिन्थ्यो नि। त्यसले त धेरै हदमा हामीलाई स्थापित गर्न मद्दत, बलियो बनाउन सहयोग पुग्थ्यो। त्यो किन गरिएन त? भने त्यो त कमजोर नेतृत्वले गर्दा नै हो नि, हामीहरूले निर्णय लिन नसकेकै हो नि। यसलाई त स्वीकार्नु पर्यो। अब हामी सुध्रिनुपर्छ, हामी देश र जनताप्रति उत्तरदायी हुनुपर्छ, हामी एउटा उच्च मनोबलका साथ अगाडि बढ्नुपर्छ, स्वाभिमानी नेपाली हौँ भन्ने देखाउनको लागि गर्नुपर्छ। यदि हामी लत्रिरह्यौँ भने दुईवटै देशले हामीलाई भोलि पत्याउँदैनन्, यो अखाडा हुन्छ।
अब तपाईँले जस्तो अघि स्वार्थको कुरा, दक्षिणको स्वार्थको कुरा, आफ्ना स्वार्थको कुरा जसरी जोडिँदै आयो नि, यो पटक पटक कुरा चल्ने अनि पटक पटक जति कुरा चल्छ कुरामा मात्रै सीमित हुने, सम्झौता नहुने अनि चीनबाट हामीले लिन सक्ने फाइदा नलिने, हरेक प्रधानमन्त्री नयाँ प्रधानमन्त्री बन्दाखेरि चीन भ्रमणमा जाँदाखेरि गएर फर्किँदाखेरि विगतदेखि अहिलेसम्मको यो श्रृङ्खलालाई मैले भन्न खोजेको, कसैले पनि ठोस रूपमा केही पनि गर्न नसकेको कारण अघि तपाईँले भन्नुभएकै कारण हो होइन?
हजुर हजुर हजुर, निश्चय पनि। अब चाहिँ यो धेरै लम्बिँदैन होला, किनभने जनताले यो पार्टीले गरेन, अब अर्को पार्टीले गर्छ कि, अर्को पार्टीले गर्छ कि, यो नेताले गरेन अर्को नेताले गर्छ कि भन्ने चाहिँ थियो भने अब सबै नेताहरू समयको जाँच परीक्षामा सही रूपमा चाहिँ उत्कृष्ट मार्क ल्याएर पास हुन सक्नु भएन। यो देखिसक्यो। अब यो अन्तिम समय जस्तो लाग्छ मलाई, यो धेरै लामो समय नजाला। यदि उहाँहरूले देशप्रति यदि घात गर्नुभयो, जिम्मेवार हुनु भएन भने यसले गम्भीर दुर्घटना पनि निम्त्याउन सक्छ। यस्तो चाहिँ देखिन थाल्यो। किन अब जनताहरू सचेत भइसके, पहिलेको जस्तो छैन अवस्था। यो
उहाँहरूले बुझ्न मात्रै आवश्यक भयो। अब जति छिटो बुझ्नुहुन्छ त्यति राष्ट्रका लागि हितकारी हुने भयो।
हुन्छ। र अहिले पनि प्रधानमन्त्रीज्यूले यो उहाँको लागि अत्यन्तै सुवर्ण अवसर हो, देश र जनताको लागि हामीलाई स्थापित गराउनको लागि, उहाँ आफै पनि ऐतिहासिक पुरुष बन्नको लागि यो एकदम राम्रो अवसर हो। यदि उहाँले यो गुमाउनु भयो भने उहाँ जस्तो राष्ट्रघाती नेता अर्को पुष्टि हुने छैन, त्यो समयले गर्छ।
त्यो अवसरको फाइदा उहाँले लिन सक्ने देख्नुहुन्छ अझै पनि? हुन त अघि नै पनि पटक चर्चा गरिसक्यो।
तर मलाई के लाग्छ भने म कतिपय प्रधानमन्त्री उहाँ हुनुभन्दा अगाडि मैले भेटघाटहरूमा कुराकानीमा गर्दा उहाँ अलिकति अडान लिन सक्ने, काम गरेर देखाउँछु भन्ने चाहिँ हो।
अर्को फेरि के देखिन्छ भने उहाँको व्यक्तिगत स्वार्थ पनि अरूको तुलनामा अलिक गौण पनि छ जस्तो लाग्छ। त्यसैले उहाँले गर्न सक्ने सम्भावना पनि छ। यसलाई नकार्न सकिँदैन, उहाँले गर्नु हुँदैन या उहाँ खराबै हो भन्ने होइन। अब उहाँको वरिपरिका मानिसहरू जो छन् उनीहरूले गर्न नदिएका हुन् कि भन्ने कुरालाई उहाँले पुष्टि गर्नको लागि यो अब हामीले 2-3 दिन नै धेरै पर्खिनु पर्दैन, त्यतिमै पुष्टि हुन्छ।
धेरै पर्खिनु पनि परेन, भ्रमणको दिन पनि आउँदैछ, त्यो दिनको यो पूर्व सन्ध्यामा त्यति धेरै नकारात्मक टिप्पणी त नगरौँ, तैपनि यथार्थ के छ भनेर त छलफल गर्न आवश्यक पनि भएको कारणले गर्दाखेरि हामी छलफल गर्ने।
तर अहिले पछिल्लो समय जुन केपी ओलीज्यूले जो प्रधानमन्त्री भइसक्नु भएपछि जुन अडान लिइरहनु भएको छ या विचलित नभएको कुराहरू आइराखेको छ, जसरी मानिसहरूले सोचिरहेका थिए उहाँको दक्षिण भारतको चाहिँ भ्रमणमा कुनै राष्ट्रघाती काम हुन्छन् कि भन्ने जुन कुरा आइराखेको थियो, अहिले त्यो बिस्तारै मेटिएको अवस्था छ। अहिले पनि व्यापक दबाब खेपिरहनु भएकोमा पनि उहाँ नगलेको देखिएको छ। अब यो कुरा के का लागि हो भन्ने देखिन धेरै समय छैन, तर मलाई विश्वास छ उहाँले केही गर्नुहुनेछ। अब उहाँले हाम्रो विश्वासलाई घात गर्नुहुने छैन भन्ने त्यो पनि अर्को विश्वास हो।
हामी अन्त्यतिर छौँ।
हजुर
यो अर्को एउटा विषय चिनिया लगानी भित्र्याउने भनेर थुप्रै बहसहरू हुने गर्छन्। यो चिनिया लगानी हुन त हामीले अघि थोरै बहुत त्यसमा छोइसकेका छौँ कुराकानीमा, तैपनि यो चिनिया लगानी भित्र्याउनको लागि अब यो जलविद्युतकै विषयमा होस् अथवा अरू विभिन्न विषयमा हामी फाइदा लिनका लागि यो के के गर्न देखिन्छ?
हजुर हजुर हजुर।
अझै केही दिन त बाँकी छ, तयारी कस्तो गर्नुपर्छ र यसको लागि अब सरकारले गर्नुपर्ने के के हो लगानीको?
होइन, अब यो स्वतन्त्र व्यापार सम्झौताको कुरा उठिरहेको छ। यदि स्वतन्त्र व्यापार सम्झौतालाई हामीले अगाडि बढायौँ भने हामीले थर्ड कन्ट्रीमा पनि व्यापार गर्न सक्ने हुने भयो। उहाँहरूले उद्योग धन्दाहरू यहाँ स्थापित गर्न सक्ने अवस्था रहन्छ। हाम्रो यहाँको कच्चा पदार्थमा आधारित उद्योगहरू सञ्चालन हुन सक्छन्, त्यसमा लगानीहरू आउन सक्छ। यो राम्रो अवसर हो। यो स्वतन्त्र व्यापारको माध्यमबाटै हामीले ती कुरालाई पनि बढाउन सक्छौँ। त्यो बाहेक पनि अगाडि केही सरकारले कतिपय साना निर्णयहरू गरेको छ, जसले 1000 जति चिनिया कम्पनीहरू अहिले नेपालमा आइरहेको अवस्था छ, त्यो पनि बढ्छ। त्यसबाहेक मलाई के लाग्छ, यो व्यापार र पारवहन सम्झौता हुन गयो भने र चीनबाट आउने रेल छिटो आइपुग्यो भने कमसेकम 10% मानिसहरू मात्रै नेपालमा आइदिए भने, 10 लाख चिनियाहरूले मात्रै भ्रमण गरिदिए वर्षमा भने पनि हामीलाई धेरै ठुलो सहयोग पुग्छ। हामीले यो पनि देखिरहेछौँ, पहिला हामी चीनसँग व्यापारहरू नहुँदा हाम्रो कच्चा पदार्थहरू जडीबुटीको मूल्य अत्यन्तै न्यून थियो, अहिले त्यसको बढेर गइरहेको छ। यो हाम्रो लागि राम्रो कुरा हो। हामीले विदेशी मुद्रा आर्जन गर्नेतिर यो राम्रो फड्को पनि छ र व्यापार सम्झौता हुनुपर्छ। स्वतन्त्र व्यापार सम्झौता भयो भने यसलाई सहयोग पुग्छ।
र अन्त्यमा अब यो जति पनि सम्झौताहरू गर्नका लागि चीनबाट हामीले फाइदा लिनका लागि र यो प्रधानमन्त्रीको आसन्न भ्रमणलाई उपलब्धिमूलक बनाउनका लागि कुन कुन चुनौतीहरू चिर्न सक्यो भने उपलब्धिमूलक हुन्छ अथवा ठोस रूपमा अहिले देखेका चुनौतीहरू के छन् र भ्रमणलाई उपलब्धिमूलक कसरी बनाउने, तपाईँको सुझाव के छ अन्त्यमा?
होइन, प्रधानमन्त्रीज्यू जाँदै हुनुहुन्छ, उहाँले पुनः एकपटक उहाँहरूलाई विश्वास के दिलाउनु पर्यो भने नेपाल कुनै पनि छिमेकीको विरुद्धमा प्रयोग हुने छैन र नेपाल चीन विरोधी गतिविधिको अखाडा हामी बन्न दिने छैनौँ र हामी यो कुरालाई व्यवहारमै लागू गर्छौँ भन्ने कुरा गर्नुपर्छ। अब त्यो सुरक्षाकै कुराले गर्दा कतिपय भइरहेका कुराहरूलाई उनीहरूले इङ्गित गर्दा पनि हाम्रो सरकारले रोक्न नसकेको कुरा छ। मुख्य चासो भनेकै सुरक्षा हो, किनभने नेपाल क्रमशः चीन विरोधी गतिविधिको अखाडा नै हुँदै आइरह्यो, यो त्यसलाई रोक्नुपर्छ।
गतिविधिमा केही उदाहरणहरू त्यस्तो देखायो विगतका।
धेरैवटा कुराहरू छन्, अहिले पनि भइरहेका छन् गतिविधि खुलेआम छ। कतिपय सङ्घ संस्थाहरू त्यसमा प्रत्यक्ष इन्भल्भ छन्, ती सङ्घ संस्था मार्फत कतिपय राजनैतिक दल पनि इन्भल्भ छन्, कतिपय राजनैतिक दलका नेताहरू इन्भल्भ छन्, कतिपय सरकारी पदाधिकारी इन्भल्भ छन्, कतिपयको आय स्रोत नै चीन विरोधी गतिविधि नै भइरहेको छ। यो कुरालाई चाहिँ हामीले रोक्नुपर्छ। यो घाम जत्तिकै छर्लङ्ग हो। हामीले कुनै पनि छिमेकीको विरुद्धमा त्यस्ता गतिविधि गऱ्यौँ भने त्यो हाम्रो लागि पनि घातक हो। भोलि उनीहरूले हाम्रा विरुद्ध गर्यो भने हामी थेक्न सक्छौँ त? सक्दैनौँ नि। यो कुरालाई त हामीले बुझ्नु पर्यो। हामी कसैका विरुद्धमा जानु अगाडि उसले पनि हाम्रो विरोध गर्यो भने हामी कसरी थेक्ने सोच्न सकेनौँ भने त यो त आत्मघाती नै हुन्छ। यसलाई उहाँले कसरी चिर्न सक्नुहुन्छ? बुद्धिमत्तापूर्ण तरिकाले उहाँले कुरा राख्नुभयो, उहाँहरूलाई विश्वस्त पार्नुभयो भने हामी अगाडि बढ्न सक्छौँ। यो नै हो। हामीसँग प्रचुर सम्भावनाहरू छन्। हामीसँग जडीबुटी, जलस्रोत लगायत हाम्रो पर्यटनको क्षेत्रमा हामीले गर्न सक्छौँ।
उत्खनन गर्न सकिनेछ। खानीहरू हामीसँग थुप्रै छन्। अहिले चीनलाई चाहिएको तामा हाम्रो नेपालमा पर्याप्त मात्रामा छ, पश्चिम नेपालमा धेरै छ। त्यो बाहेकका अरू कुराहरू पनि हामीसँग छन् जो हामीले आपसी समझदारी र आपसी हितका पक्षमा र सहअस्तित्वको आधारमा अगाडि बढेर जान सक्ने यो राम्रो अवसर हो।
हस्
यसले हामीलाई सम कक्षमा ल्याउँछ।
हस्, समय सकेको छ, यहाँ आइदिनु भयो, धेरै धन्यवाद।
हस्, यहाँलाई पनि हार्दिक धन्यवाद। मेरा कुरालाई सार्वजनिक गर्न सहयोग पुर्याइदिनु भयो। तपाईँ लगायत न्युज 24 का सम्पूर्ण टिमलाई म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, प्रधानमन्त्रीको आसन्न चीन भ्रमणबारे आज हामीले चीन मामिलाका जानकार प्रेम सागर पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।